सृष्टि र काले बोर्डर पार गर्न जाँदाखेरि त्यहाँ बोर्डरमा चेकिङका लागि बसेका माइती नेपाल अनि प्रहरीहरू रहेछन्, तिनीहरूले उनीहरूलाई रोक्छन्। अनि त्यसपछि त कहाँ जान लाग्नु भएको भनेर सोधपुछ गर्न लाग्दा इन्डिया जान लागेको, किन हामी इन्डिया जान नपाउने हो र भनिसकेपछि तपाईँहरूलाई जहाँ मन लाग्छ त्यहीँ जान पाउनुहुन्छ, तर हामीले पनि केही कुरा सोध्न पाउनुपर्छ, को कहाँ किन कसरी जाँदैछ भनेर हामीले जान्न पाउनुपर्छ भनेर त्यो माइती नेपालको अफिस भएको ठाउँमा लिएर गएर त्यो महिला कर्मचारीले चाहिँ सरलाई भनिसकेपछि अब उनीहरूको सोधपुछ गर्न थाल्छन्। अनि तपाईँहरूको सम्बन्ध के हो भन्दै गर्दा काले त केही पनि बोलेको थिएन, उसले त सबै कुरा सृष्टिलाई सिकाएको थियो नि त। त्यसपछि सृष्टिले फटाफट जवाफ दिन थाल्छिन्, हामी एकअर्कालाई माया गर्छौँ, हाम्रो माया घर परिवारले नस्वीकारेर भागेर जान लागेको इन्डिया भन्दै गर्दा इन्डिया नै किन जाने त भनेर कालेलाई सोद्धाखेरि पनि सृष्टिले नै उहाँले मलाई लैजान लाउनु भएको होइन, मैले चाहिँ उहाँलाई लिएर जान लागेको, इन्डियामा मेरो फुपू हुनुहुन्छ त्यही भएर भन्न थाल्छिन्। अनि के फुपूले चाहिँ स्वीकार्नु भयो तपाईँहरूलाई भन्दै गर्दाखेरि सृष्टिले फुपूले पनि भागेर बिहे गर्नुभएको हो, त्यही भएर घरमा त्यति भइसकेपछि मेरो अन्तै बिहे गरिदिन्छु भने। अनि मैले फुपूलाई फोन गरेपछि यतै आओ म स्वीकार्छु तिमीहरूलाई भन्नुभयो, त्यही भएर जान लागेको भनेपछि त अनि त्यो सरले चाहिँ फुपूको नम्बर दिनुहोस् त मलाई भन्दै थिए। अनि सृष्टिले मेरै मोबाइलबाट बोले हुन्छ भनेर फोन लगाएर दिन्छन्। अनि त्यो जोसँग कालेले कन्ट्याक्ट गरेको थियो नि ती महिला पनि कति ठाँटसित एकदमै के ठ्याक्कै हो झैँ बनाएर फोनमा कुरा गर्न थाल्छिन्। को बोल्नु भएको भनेर यताबाट त्यो सरले भन्दा यो त मेरो भदिनीको नम्बर हो, मेरै भदिनीको नम्बरबाट फोन गरेर अझ मलाई को बोलेको भन्ने, तपाईँ चाहिँ को हो भन्दै गर्दाखेरि अनि अब हामीले सोधपुछको लागि हो भनेर त्यति भन्छन्। अनि त्यसपछि त्यसरी उनीहरूको प्रेम नस्वीकारेपछि घर परिवारले एकअर्कासँग छुट्टिएर बाँच्न सक्दैन भनेपछि मैले नै बोलाएको भनेर तिनले पनि ठिक्क पार्छिन्। दिल्ली तपाईँ कुन ठाउँमा बस्नुहुन्छ भनेपछि नोइडामा बस्छु, मेरो श्रीमानले ठेक्कापट्टाको काम गर्नुहुन्छ, मेरो छोरा र छोरी छन्, यता त्यता भनिसकेपछि अरू केही सोध्नु छ भनेर भन्छन्। अनि त्यसपछि त छैन भनेर फोन राखिदिन्छन्। अनि तपाईँको फुपू दिल्लीमा कहाँ बस्नुहुन्छ भनेर सोद्धा सृष्टि अकमकाउँछिन्। अनि त्यसपछि त कालेले कुरा मिलाउँदै हामीलाई त स्टेसनमा झरिसकेपछि फोन गर म लिन आउँछु भन्नुभएको थियो, त्यसपछि हामीलाई अरू कुरा थाहा छैन भनिसकेपछि अब अलग अलगै लगेर कुरा गर्ने भनेर त्यो सर म्यामहरूले सृष्टिलाई बाहिर लिएर जान्छन्, कालेलाई भित्र सोधपुछ गर्न थाल्छन्। तर दुईटालाई त्यसरी अलग अलग गरेर सोधे पनि दुइटैको जवाब चाहिँ उस्तै उस्तै जस्ता आएका के। सृष्टिलाई पनि उसको बारेमा सबै कुरा थाहा भएझैँ गरेर खरखर्ती जवाफ दिन्छन्, उता कालेले पनि त्यस्तै जवाफ दिन्छ, ए म जन्ती जाँदा भेटेको रे, हाम्रो जात मिल्दैन, उसको घर परिवारले स्वीकारेनन्, त्यही भएर हामी जान लागेको, पहिला त मैले भगाएर घरै लिएर जान्छु भनेको थिएँ तर उसले नै मानिन भनेर उता उता जवाफ दिइरहेको थियो। यता सृष्टिले पनि उसको घरमा म गएँ भने दाइले मान्छेहरू लगेर उसलाई पनि कुट्नुहुन्छ, मलाई फिर्ता गरेर लिएर आउनुहुन्छ भन्ने सोचेर नै मैले बरु हाम्रो फुपूकोमा जाउँ भनेर लिएर हिँडेको यता त्यता भनेर दिनुविधि गफ दिन्छन्, उता कालेले पनि दिनुविधि गफ दिन्छ। अनि त्यसपछि सृष्टिलाई लिएर आइसकेपछि चाहिँ त्यो महिला कर्मचारीले सरलाई बाहिर हिँड्नुहोस् त भनेर कुरा गर्न भनेर जाँदाखेरि सृष्टिले ला अब के हुन्छ भनेर डराएकी थिइन्। तर त्यो काले कति बाटो भएर सृष्टिलाई बोल्नै दिँदैन, चुप लाग भनेर इसारा गर्छ। अब उसलाई त थाहा छ नि त, के थाहा त्यहाँ केही रेकर्डिङ छ कि केही ऊ पो छ कि भनेर उसले चाहिँ सृष्टिलाई त्यसरी रोक्छ क्यारे। उसलाई त अब यो विषयमा पहिल्यैदेखि थाहा भएको भयो नि त, ऊ त एकदमै परिचालित भयो पहिल्यैदेखि, त्यस्तो त्यस्तो कन्ट्याक्ट गरेर त्यसरी पहिल्यैदेखि यस्ता काम गरिराखेको रहेछ। अनि उसलाई त केही नौलो कुरै भएन। सृष्टि चाहिँ डराइरहेकी थिइन्। केही बेरपछि त्यो सर म्यामहरू आएपछि पनि त्यो काले चाहिँ नडराए झैँ गरेर अझै हामीलाई कति बेर राख्ने, किन हामीले केही गल्ती गऱ्यौँ भनेर सोध्दै गर्दाखेरि होइन तपाईँहरूको असुविधाको लागि हामी माफी चाहन्छौँ भनेर अब हाम्रो सोच भनेको चाहिँ कुनै पनि नेपाली चेली दिल्लीमा गएर नबेचिउन् भन्ने मात्रै हो भनेर ल अब तपाईँहरू जान सक्नुहुन्छ, तर केही असुविधा पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला भनेर उनीहरूको त्यो सम्पर्क अनि त्यो अब माइती नेपालहरूले लेखेका कुराहरू हुन्छ नि त, त्यसको कागज पनि दिन्छन्। अनि अब त्यसरी त्यहाँबाट उम्किएर जान पाएपछि त काले त मख्ती परेर सृष्टिको साथमा जान्छ। सृष्टि पनि के काने पर्वतलाई भेट्न जान पाउने भयो भनेर मस्किँदै गएकी छन्। अब त्यो कालेले सृष्टिलाई बेचेरै छाड्ने भयो। अब उता सीता पनि त्यो जगतले छोडेको ठाउँमा रोएर बसेकी। केही बेरपछि जगत आए अनि जगतले बेसरी कराए, तर सीतालाई पानी तिर्खा लागेको के अरे, अनि पानी मागिन्, आत्तिँदै पानी खाइसकेपछि मैले नानी र कालेलाई देखेको थिएँ भन्न थाल्छिन्। अनि कहाँ देखिस् भन्दै गर्दा यही अगाडि देखेको थिएँ, म पछि लागेर जाँदै गर्दाखेरि अलि परै पुगेँ, उनीहरू कहाँ गए गए, मैले नानीलाई कति बोलाएँ सुन्दा पनि सुन्नु भएन भनेर उनले सबै कुरा भन्छन्। अनि म आफै हराएँ, केही बेरपछि यहाँ आउँदा तपाईँ हुनुहुन्थेन। जगत त उल्टै रिसाएर सीतालाई कराउन थाल्छन्। एकछिन कुरेको भए त म आउँथेँ नि, बाइकमा गएको भए भेटिन्थ्यो भनेर कराउँदै थिए। अनि सीताले अझै पनि टाढा पुगेका छैनन् होला, हामी गइहालौँ बरु त्यहाँ सिमानामा गएर प्रहरीहरूसँग कुरा गरौँ भनिसकेपछि दुईटा बाइकमा हान्निँदै गएका थिए।
ठ्याक्कै त्यो माइती नेपालको अघिकै बुथ देख्छन् अनि त्यहाँ गएर कुरा गर्न थाल्छन्। अनि त्यसपछि त फोटो छ तपाईँहरूसँग भनेर त्यो अघिकै महिला कर्मचारीले सोद्धाखेरि सृष्टिको फोटो देखेर उनले त सर भएको ठाउँमा लिएर जान्छन्। अनि त्यसपछि त त्यो काले गुन्डा हो, त्यसले फसाउन खोजेको, त्यसको नियत ठिक छैन भन्दै गर्दा अब उल्टै उनीहरूले त्यस्तो होमा हो मिलाएर ठ्याक्कै मेल खाने कुरा गरेर त्यहाँबाट उम्केर गएका थिए नि, तिनीहरूकै कुरा विश्वास गर्ने भयो के अरे, नियत त्यसको होइन, तपाईँहरूको चाहिँ ठिक रहेनछ, त्यसरी एकअर्कालाई माया गर्दा रहेछन्, छुटाउन खोज्ने अर्कैसँग बिहे गर्न लाग्ने भन्दाखेरि त यस्ता कुरा सुनेर सीता र जगत त दङ पर्छन्। अनि तपाईँहरूलाई ढाँटे त्यस्तो केही पनि होइन भनेर सीताले पनि पर्वसँग बिहे हुन लागेको कुरा, पर्वत दिल्लीमा उपचारका लागि गएको कुरा, अनि सृष्टिले जिद्दी गरेका कुरा, यी सबै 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 कुराहरू स्पष्टसँग भनिदिएपछि मैले त घरमा फोन गर्न लागेको थिएँ त भनेर ती म्यामले पनि भन्छन् सृष्टिलाई, त्यो कालेले पहिल्यै भनेको थियो नि त, मैले घर भनेर नम्बर सेभ गरिदिएको छु, त्यसैमा फोन गर है भनेर। सृष्टिले पनि त्यही नम्बरमा फोन गरेकी थिइन् र उताबाट पनि अब हामीलाई त्यसको मतलब छैन, जेसुकै गरोस् भनेर जवाफ आएको थियो नि त। त्यो कुरा सुनाइदिइसकेपछि हुनै सक्दैन, हाम्रो बाले त्यस्तो भन्दै भन्नुहुन्न, ल पख्नु है म सुनाइदिन्छु भनेर जगतले बालाई फोन गरेर स्पिकरै अन गरेर सुनाइदिन्छन्। बा चाहिँ एकदमै आत्तिएका थिए, कहाँ पुऱ्यायो होला त्यो कालेले, ए बाबु कसरी हुन्छ, बहिनीलाई फर्काएर लिएर आइज है, बचा है बहिनीलाई भनेर चिन्ता गर्दै थिए। अनि जगतले ल ल म तपाईँसँग पछि कुरा गर्छु है भनेर फोन राखिदिन्छन्। अनि त्यसपछि त त्यो सरले ओहो नि त गहिरै तरिकाले योजना बनाएका रहेछन्, हामीले अलग अलग राखेर पनि सोधेका थियौँ, उनीहरू दुइटाको एउटै जवाफ आएको थियो, अनि कसरी विश्वास नगर्नु भनेर ती म्यामले पनि भन्छन्, सरले पनि भन्छन्। अनि त्यसपछि तपाईँहरू नआत्तिनुहोस्, अब जसरी भए पनि तपाईँको बहिनीलाई अब हामीले पनि खोज्नमा मद्दत गर्छौँ यता त्यता भनिसकेपछि सीता चाहिँ रुँदै बिन्ती गर्छिन्, कहाँ पुऱ्यायो होला, नानी एकदमै सोझी हुनुहुन्छ, त्यो कालेले फसायो, यतिखेरसम्म त कहाँ पो पुऱ्याइसक्यो होला भनेर सीता आत्तिएकी थिइन्। कालेले चाहिँ रिक्सामा बसालेर सृष्टिलाई त रक्सोल उता इन्डियै लिएर गइसकेछ। अनि त्यसपछि त सृष्टिले अब हामी कतिखेर जाने दिल्ली भनेर भन्दै गर्दा आज जाने होइन भोलि जाने हो, भोलिको ट्रेन छ भन्छन्। अनि कहाँ बस्ने त आज हामी भन्दै गर्दा अघि मैले तिमीलाई फुपू भनेर फोन गर्न दिएको थिएँ नि, हो आज वहीँ बस्ने भनेपछि त्यो फुपू त दिल्लीमा हुनुहुन्छ भनेको होइन भन्दै गर्दा अहिले त्यहाँ पो भनिदिएको त, कहाँ दिल्लीमा हुनु, त्यो दिदीको घर त यतै हो, अब त्यहीँ गएर बस्नुपर्छ, अनि त्यसपछि हामी भोलि जाने भनेपछि त सृष्टिले मलाई त एकदमै डर लाग्यो, तपाईँले कतै म माथि केही गलत त गर्न खोज्नु भएको होइन भनेर आत्तिएकी थिइन्। अनि त्यसपछि ए तिमीलाई अझै पनि मेरो विश्वास रहेनछ, विश्वास छैन भने परेको छैन जान, फर्किए यहीँबाट घर फर्किए हुन्छ भनेर कालेले रिस देखाएको थियो। अनि सृष्टि फेरि डराएर होइन होइन म तपाईँले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ भन्छन्। अब त्यो अझै पनि कालेले चाहिँ सृष्टिलाई एकदमै के झुक्क्याएर लिएर आइराखेको छ कि सृष्टि पनि त्यसैको होमा हो मिलाइराखेकी छन्। अब उनले पर्वसँग भेट्न जाने बाहेक अरू केही दायाँ बायाँ सोचेकी नै छैनन्। उनी त अब त्यति विधि पढे लेखेको भइसकेपछि म यस्तो ठाउँमा यस्तो मान्छेसँग आएको छु, त्यसरी अब सम्बन्धित निकायमा पनि झुटो बोलेर आउन परेको छ, यस्तो गर्नु गलत हो भनेर सोच विचार गर्नुपर्छ नि। पर्वतको मायाले सृष्टिलाई साँच्चीकै अन्धो बनाएको छ, तर अब यही अन्धोपनको फाइदा चाहिँ कालेले मजाले उठाउँदैछ। अनि अब उता सीता जगत र त्यो सर भएर पनि उतै त्यो अब टिकट काट्ने ठाउँतिर गएर सरले चाहिँ अब ल म त्यता काउन्टरतिर बुझेर आउँछु, तपाईँहरू यहीँ बस्नुहोस् भनेर गएका थिए। जगतले पनि त यहीँ बसिराख, म पनि यता वरिपरि खोजेर आउँछु भन्दै थिए। सीता चाहिँ पर्दैन अहिले हराउनु भयो भने भन्दै गर्दा तँ चाहिँ कतै नगइकन यहीँ बसिराख, म कतै पनि हराउन, यहीँ वरिपरि हेरेर आउँछु भनेर सीतालाई त्यहीँ छोडेर जान्छन्। अब त्यो सर पनि त्यतै त्यतै खोज्दै थिए, जगत पनि त्यो रेलतिर यता त्यता जताततै खोज्दै थिए के अरे। अब जतै खोजे पनि उता कालेले सृष्टिलाई होटेलतिर लिएर गइसक्यो, त्यहाँ खोजेर के फेला पार्नु। केही बेरपछि त्यो सर आए अनि खै तपाईँको श्रीमान भनेपछि उहाँ पनि यतै वरिपरि हेर्न जानुभएको छ भनेपछि अनि ठ्याक्कै अब जगत पनि आउँछन्। अनि त्यसपछि अहिलेको लागि कुनै पनि ट्रेन छैन अरे, भोलिको लागि छ अरे भनेर उनीहरू त्यही पनि जाउँ अब त्यतै गएर टिकट सिकट काटेर कतै कुरेर बसेका छन् कि भनेर तिनैजना जान्छन् खोज्न। ए यता त्यता उता रेलतिर उता पसलतिर जताततै खोज्छन्, कतै पनि फेला पार्न सक्दैनन्। सीता एकदमै आत्तिएकी थिइन्। अब नआत्तिएर पनि के गर्नु त, त्यस्तो नचिनेको ठाउँमा अब त्यस्तो गुन्डासँग त्यसरी अब सिमाना नै कटाएर त्यति विधि झुट बोलेर त्यस्तो योजना गरेर लिएर गएको कुरा थाहा पाइसकेपछि कसको चाहिँ मनले मान्छ त नि है। अनि त्यसपछि त अब खोज्नुसम्म खोजे, कतै पनि फेला नपारेर अनि त्यहाँ एक ठाउँमा आएर बस्छन्। अनि त्यसपछि त अब त्यसले कता लिएर गएको छ, अहिले कतै तिनीहरू लुकेर बसेका होलान्। अब यो सबै कुराहरू बुझ्दाखेरि चाहिँ त्यो एकजना मात्रै छैन, उनीहरूको ठुलै समूह छ होला, त्यही भएर त उसले यस्तो गहिरो तरिकाले योजना बनाएको। अहिले जता लुकेर बसे तापनि अब भोलि बिहानको ट्रेन छ के अरे दिल्लीको र बम्बईको, अब भोलि बिहान नभइकन ट्रेन हिँड्दैन, पक्कै पनि भोलि बिहान तिनीहरू ट्रेन चढ्न त आउँछन्। हामीले जताततै सम्बन्धित ठाउँमा दिल्लीतिर बम्बईतिर जताततै खबर गरिसकेका छौँ, अब टिकट काउन्टरहरूमा पनि खबर गरेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, अझै पनि तपाईँको बहिनी भेटिने सम्भावना चाहिँ छ है भनेर त्यो सरले भन्छन्। उता कालेले त्यो दिदीको घरमा पनि लिएर गयो। अनि त्यसपछि तिनीहरू त्यहीँ बस्दै थिए। सृष्टिले मलाई त कस्तो डर लागेको छ भन्दै थिइन्। अनि केही डराउनु पर्दैन भनेर भनिसकेपछि अनि त्यो दिदी पनि आइपुग्छिन्। अनि सृष्टिलाई त ओहो साँच्चीकै राम्री रहेछ भनेर यता त्यता कुरा गर्न थाल्छन्। अनि अझ केही बेर त्यहाँ बसिसकेपछि ल यता आइज मलाई तँसँग कुरा गर्नु छ भनेर लिएर जान लागेको थिइन्। कहाँ लिएर जाने उहाँलाई भन्दै गर्दाखेरि एकैछिन बस न यहीँ हो आइहाल्छौँ भनेर गएपछि त ओहो त्यो केटी त एकदमै राम्री रहेछ, अहिलेसम्मको मध्येमा सबभन्दा राम्री केटी लिएर आइस तैँले भनेर तँलाई मैले 1 लाख रुपियाँ दिएँ भन्छन्। अनि त्यसपछि त राम्री नभइकन मैले त्यत्रो त्यत्रो पैसा तोक्थेँ होला त भनेपछि ल अब जसरी हुन्छ तैँले त्यो केटीलाई एकदमै विश्वास दिला, जबसम्म त्यो केटी यहाँ तेरो साथमा हुन्छ तेरो जिम्मा हो, अनि तैँले मलाई विश्वास दिलाएर गइसकेपछि चाहिँ मेरो जिम्मा हो, अब के के गर्नुपर्ने के के भन्नुपर्ने त्यसलाई सबै सम्झाइ बुझाइ गरेछ है भनेर उनीहरू त्यस्तो विधि प्लानिङ गर्छन्। सृष्टि चाहिँ यहाँ डराइ डराइ बसेकी थिइन्। अनि त्यो काले आएपछि ल अब तिमी भोलि दिदीसँग जानु भनेपछि त सृष्टि त अह म त तपाईँलाई भरोसा गरेर आएको, म तपाईँसँग नै जाने हो भन्न थाल्छिन्। अनि त्यसपछि सृष्टिले त्यसरी जिद्दी गरिसकेपछि ह्या त्यस्तो नभन न, अब दिदीको दिल्ली जाने काम छ त अनि दिदीले लिएर जानुहुन्छ भनिसकेपछि किन विश्वास नगर्ने, दिदी एकदमै इमान्दार हुनुहुन्छ, त्यस्तो केही पनि डराउनु पर्दैन, तिमीलाई वहीँ पर्वत भएको ठाउँमा लगेर छोडिदिनुहुन्छ भनेपछि तपाईँले देखेको भनेको होइन भन्दै गर्दाखेरि कहाँ मैले देखेको भन्नु, मेरो केटाहरूले देखेको भनेको होइन मैले, अनि मेरो केटाहरूले देख्नु भनेकै दिदीको केटाहरूले देख्नु हो, दिदीलाई थाहा छ के दिदीको जाने काम छ अरे, अब म जाँदैछु त तँ किन जानु पर्यो भन्नुभएको छ, तिमी ढुक्क भएर गए हुन्छ भन्दै गर्दाखेरि सृष्टि त रुन थाल्छिन्। बिन्ती छ दाइ तपाईँ नै हिँड्नुहोस् न, म तपाईँलाई भरोसा गरेर आएको यता त्यता भनेर, बरु म घर आइसकेपछि म तपाईँलाई 50,000 रुपियाँ ऋणै गरेर भए पनि दिन्छु भनेर सृष्टिले त्यसो भनेकी थिइन्। अनि कालेले चाहिँ ए तिमीले मलाई पराई बनाइ छाड्यौ भन, मैले तिमीलाई त्यस्तो सोचेर पैसाको लोभ मानेर लिएर आएको हो र मलाई त्यस्तो नसोच भनेर अझ ठिक्क पार्न थाल्छ। अनि त्यसपछि त त्यो दिदी पनि आउँछिन्। अनि अब के अरे म जाने भइसकेपछि उसले किन लिएर जानु पर्यो त नि भनेर पनि ठिक्क पार्छिन्। म एकदमै विश्वासिलो मान्छे छु, हामीले वचन दिइसकेपछि धोका दिँदैनौँ भनेर उहाँ सृष्टिको अगाडि ए कति फाइफुटी लाउन थाल्छिन्। तर पनि सृष्टि चाहिँ मानिराखी नै थिएनन्। यता त्यस्तो भयो, उता अब सीता र जगत अनि त्यो सर भएर जताततै खोजेका थिए, कतै पनि नभेट्टाएपछि त्यो चिया पसलमा आएर कुरा गर्न थाल्छन्। अब भेट्न त भेटिन्छ नि भनेर उनीहरूले चाहिँ चिन्ता गर्दै गर्दा अब अहिले तिनीहरू कतै पनि जान पाउँदैनन्, ट्रेन भनेको भोलि बिहानको हो, अब हामीले सम्बन्धित ठाउँमा जताततै खबर गरिसकेका छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, अब भोलि उनीहरू ट्रेन चढ्नका लागि यहाँ आएपछि चाहिँ पक्कै भेटिन्छ। अब सरासर हो भने चाहिँ भेटिन्छ के अरे अरू नै केही वैकल्पिक उपाय लगाएर फुत्कियो भने चाहिँ भेटिन गाह्रै छ। अब यसो कुरा बुझ्दै जाँदा त्यो मान्छे एक्लै छैन, उनीहरूको ठुलै समूह छ, त्यही भएर त यस्तो योजना बनाए नि भनेर त्यो सरले भनेपछि सीता आत्तिन थाल्छिन्, रुन थाल्छिन्। जगतले चाहिँ नरो रोएर हुन्छ र भनेर कराउन थाल्छन्। अनि त्यसरी अब कराइसकेपछि अनि त्यो सरले पनि अब तपाईँहरू यतै कतै बस्नुहोस्, अब भोलि बिहान नभइकन ट्रेन नजाने भएपछि वीरगन्ज गएर होटेलमा बस्नुहोस् अनि भोलि बिहानै आउनुहोस्, हामी पनि हाम्रो तर्फबाट कोसिस गर्दै गर्छौँ भनेपछि उनीहरू उता होटेलमा जान्छन्। अनि त्यसपछि अब होटेलमा कोठासोठा सोध्नु पर्यो के अरे, अनि अब नामसाम लेखाउने ओर्ने तपाईँहरू श्रीमान श्रीमती हो भन्दै सोधपुछ गर्दै थिए, बाको फोन आउँछ। अनि त्यसपछि त सीता बाहिर गएर कुरा गर्न थालेकी थिइन्। अनि आमाले कुरा गर्दै रहेछिन्। त्यसपछि चाहिँ भेट्टायौ त भन्दै गर्दा नाइ जताततै खोजिसक्यौँ कतै पनि भेट्टाएनौँ, अब यहाँ पनि त्यसरी झुकाएर गएछन् भनेर अब उता दिल्ली जाने ठाउँमा अनि के अरे बम्बई जाने ठाउँमा हामीले खबर गरिसकेका छौँ, अब भोलि बिहानसम्ममा हुन्छ होला भन्नुभएको छ यहाँको सरहरूले। भनिसकेपछि आमा त रुन थाल्छिन्, कस्तो अलक्षिनै छोरी जन्माएछु भनेर रोएकी थिइन्। अनि बाले खै यताले म कुरा गर्छु भनेर अनि बाले पनि तिमीहरू कहाँ छौ, यस्तो अबेला भयो, केही खायो कि खाएनौ, मोटरसाइकलमा यत्रो बाटो गएका तिमीहरू पनि थाके होला यता त्यता भनेर सीतालाई सम्झाइ बुझाइ गर्न थाल्छन्। यहाँ होटेलमा हो, खाएन हामीले खाना, भर्खरै आएको हो, अब एकछिनपछि खान्छौँ होला भनेर सीताले भनिसकेपछि छोरी त हामीले गुमाइसक्यौँ भन्ने आश मरिसक्यो, अब बुहारीलाई नि केही भयो भने त हाम्रो त मरेकै जुनी हुन्छ, आफ्नो ख्याल गर है भनेर बा आमा दुइटै रुन्छन्, सीता पनि सँगसँगै रुन्छिन्। छोरीले त्यसरी आफ्नो कुरा नमानेर गए तापनि बुहारीलाई चाहिँ जे होस् अहिले चाहिँ बेसरी माया देखायो कि। अनि अब त्यसरी होटेलमा उनीहरू बसेका के अरे, अब उता सृष्टिलाई त्यता छोडेर काले चाहिँ त्यहाँबाट निस्किसकेको रहेछ के अरे। अनि अब सृष्टि त्यसरी कोठामा बस्दै गर्दाखेरि कोठामा त रक्सी खाएको एउटा मान्छे जान्छ, दिदी दाई को हो तपाईँ बाहिर जानुहोस्, ए दिदी ए दाई भन्दै चिच्याएर बोलाएको थियो। के को दिदी र दाई हो, तँलाई त्यो कालेले आइसी 1 लाख रुपियाँमा बेचेर यहाँबाट गइसक्यो, तँलाई त यहाँ बेचेका हुन् भनेर त्यो मान्छेले पनि सबै कुराहरू भनिदिन्छ। रक्सी खाएर फिट्टु भएको थियो अनि सृष्टिलाई जबरजस्ती गर्न खोज्दै थियो। अनि सृष्टि चिच्याउँदै गर्दाखेरि त्यो दिदी आएर त्यो मान्छेलाई थप्पड हानेर त्यहाँबाट लिएर जान्छन्। अनि त्यसले लिएर गइसकेपछि पनि सृष्टि चाहिँ आत्तिँदै रुँदै गरेकी थिइन्। अनि एकछिनपछि त फर्किएर आएर त्यो रक्सी खाएर आएर जे पनि बोलेको त चिन्ता नगरिकन यहाँ बस भनेर सृष्टिलाई सम्झाउँदै थिइन्। अनि त्यसपछि त सृष्टिले म दिल्ली जाँदिनँ, मलाई जसरी हुन्छ घर फर्काइदिनुहोस्, म घर जान्छु भनेर रुन थाल्छिन्। अनि त्यसपछि त त्यो आइमाई त रिसाएर तैँले नेपाल भने नेपाल, दिल्ली भने दिल्ली पुऱ्याउने तेरो नोकर हो र भनेर कराउन थाल्छिन्। चुप्प लागेर बस, भोलि बिहान जाने हो भनेर सृष्टिलाई अझै पनि सत्य कुरा भनेकी थिएनन्। अनि सृष्टिले मलाई थाहा छ तपाईँले मलाई बेच्न लिएर जान लाग्नु भएको होइन भनेर यत्तिकै भनेकी थिइन्। अनि वास्तविक कुरा त थाहा पाइसकिछेस् त, तँलाई कालेले आइसी 1 लाख रुपियाँमा बेचेर गएको हो, अब तँलाई मैले दिल्ली लिएर जाने हो भनेर उनले पनि सबै कुराहरू भनिदिन्छन्। अनि त्यसपछि चाहिँ म तपाईँलाई जति भने त्यति पैसा पठाइदिन्छु, मेरो बासँग टन्नै पैसा छ, बिन्ती छ, मलाई घर जान दिनु भनेर सृष्टि बेसरी रोकेकी थिइन्। तर त्यो दिदीले भने बेसरी कराउँछिन्। अनि त्यसपछि त दिदी बिन्ती छ बिन्ती छ भन्दै खुट्टै समातेर मलाई घर पठाइदिनुहोस् भन्ने के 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 भनेर रोइरहेकी थिइन् सृष्टि। तर पनि त्यो आइमाईले चाहिँ चुप्लाक कि चुप्लाक भनिरहेकी थिइन्। अनि सृष्टि त अझै पनि मलाई जसरी हुन्छ घर पुऱ्याइदिनुहोस् भनेको भने गरेर त गालामा एक थप्पड लगाइदिएर चुप्प लाएर बस, अब मैले जहाँ भन्छु जसरी भन्छु त्यसरी जाने, त्यहाँ मात्रै अलिकति चलाकी गर्न खोजिस् भने बाहिर सबै मेरा केटाहरू बसेका छन् अनि तिनीहरूले तँलाई मारिदिन्छन् भनेर त सृष्टिलाई त्यस्तो डर देखाइदिन्छन्। त्यसपछि त अब रुनु बाहेक अरू के विकल्प भएर पहिला सोचिनन्। अब अहिले सृष्टिलाई छाँगाबाट खसे भन्दा नि व्रत भएको छ। अब उता जगत बसेकै होटेलमा त्यहाँ कटेजमा गएर रक्सी खाँदै रहेछन्। ठ्याक्कै अगाडि त काले उभिएर चुरोट खाँदै थियो धङधङाउँदै। जगत त त्यहीँ त्यसैको अगाडि पुगेर मेरो बहिनी खै भनेर कराउँदै थिए। काले त भागिहाल्छ। अनि कालेको पछि पछि तँलाई मैले छोड्दिनँ भन्दै धङधङाउँदै गएका थिए। अनि त्यो जगत गेट पुग्दा पुग्दै काले त कहाँ पुग्छ कहाँ पुग्छ। अनि धेरै बेरपछि सीता त्यहाँ आएर मेरो श्रीमानलाई देख्नुभयो भनेर सोध्दै गर्दा ऐ भर्खर त्यहाँ बसेर रक्सी खाँदै थियो, ऐ भर्खर उठेर कता गयो कता गयो, होटल बन्द गर्नुपर्ने बेला भइसक्यो भनेर उल्टै त्यो होटलको मान्छे रिसाएर सीतालाई छिटो खोजेर लिएर आउनु तपाईँको श्रीमानलाई, होइन भने मैले बन्द गरिदिन्छु भनेर त कराउन थाल्छ। अनि अब सीता कहाँ खोज्न जाने हेर्नुहोस् न, अल्पत्र पर्दै यताउता यताउता हिँडेकी त जगत त्यहीँ बाटोको छेउमा रहेछन्। अनि गएर बेसरी कराउँदै गर्दै मैले त्यो कालेलाई देखेको थिएँ भन्न थाल्छन्। अनि सीताले चाहिँ रक्सी खाएर अनेक बहाना गर्ने भन्दाखेरि उल्टै कसम खाएर हो मैले साँच्चीकै देखेको थिएँ, म त्यसको पछि लागेर आउँदा आउँदै त्यो भागे भन्न थाल्छन्। अझ सीताको पनि कसम खाएका थिए। सीताले चाहिँ रक्सी खाएर मेरो झुटो कसम नखानु भनेपछि आमाको पनि कसम खान्छन्, घरि के भन्छन् घरि के भन्छन् गर्दै थिए। अनि त्यसपछि सीताले चाहिँ जसो तसो गरेर जगतलाई भित्र लिएर गइन्। अनि भोलिपल्ट बिहान त उता त्यो सृष्टिको कोठामा त एउटा मान्छे आएर ल अब जाने बेला भयो, यो कपडा लगाएर तयार भयो भनेर त सृष्टिलाई त्यो कालो बुर्का दिन्छ। अनि त्यसपछि त सृष्टि त झन् रुन थाल्छिन्। अनि छिटो तयार भयो, म यहीँ बाहिर छु भनेर कुरेर बसेको थियो। सृष्टि त्यो कपडा हेरेर रुन थाल्छिन्, मलाई माफ गरिदिनु बा आमा, आज मेरो गल्तीको कारणले गर्दाखेरि मैले यस्तो ठुलो सजाय भोग्न पर्यो, म अब रहिनँ, मेरो शरीरमा अरूकै अधीन भयो, तपाईँको छोरी अब मरेको जुनी हुने भई भनेर सृष्टि रोएर विलाप गर्दै थिइन्। त्यो मान्छेले छिटो तयार भएर निस्कि भनेर कराउन थाल्छ। केही बेरपछि बुर्का लाएर सृष्टि बाहिर निस्किन् क्यारे। अनि त्यसपछि त त्यो मान्छेले अझै डर देखाउँदै त्यहाँ दिदीले जे भन्नुहुन्छ त्यही मान्ने, दायाँ बायाँ चलाखी गर्ने होइन, चलाखी गरिस् भने त मर्छेस् भनेर डर देखाइवरी सृष्टिलाई त एकदमै डराउने बनाइदिन्छ। अनि त्यो दिदी आएपछि सबै कुरा सम्झाइदिस् भनेर भन्छन्। अनि अँ भनिसकेपछि त सृष्टिको त्यो अनुहारै नचिनिने गरी त्यो अनुहार पनि छोपिने गरी त्यो कालो बुर्खा फेरि टाउकामा बेरिदिएर सृष्टिको त आँखा मात्रै देखाएर ल अब जाम भनेर तिनी अघि अघि लागेकी थिइन्। अनि त्यो मान्छेले पनि सृष्टिलाई त पछि पछि लिएर गएको छ। हेर्नुहोस् त, सृष्टि त जानी जानी आफ्नो खुट्टामा आफै बन्चरो हानेर आज यो गति भयो। कमसेकम त्यसरी त्यस्तो मान्छेसँग पछि लागेर जाने बेलामा सोच विचार त गर्नुपर्छ नि, अलिकति केही होला कि भनेर मनमा डर राख्नुपर्छ नि। मायाकै कारणले गर्दा सृष्टिको जिन्दगी बर्बाद हुने भयो। उता सीता र जगत पनि लागि त परेका छन्, तर के सृष्टिलाई सकुशल घर फर्काएर लिएर जान पाउलान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।